नमस्कार, म सुमित्रा। यहाँहरू सबैलाई हार्दिक स्वागत छ च्यानल विथ सुमीमा। आज मैले यहाँ केराको बुङ्गाको अचार या सलाद सेयर गरिरहेको छु। आउनुहोस् हेरौँ, सबै मिलेर बनाऊँ हामी। आउनुहोस्। आज मैले यहाँ केराको बुङ्गा लिएको छु एउटा। यसलाई कसरी केलाउने भन्दा यसको पत्ता यस प्रकारले निकाल्नुपर्छ र यो बिचमा रहेको चिजले हामीले आज सलाद या अचार बनाउनेछौँ। अब यसलाई कसरी केलाउने भन्दा यसलाई यो एउटा एउटा छानेर निकाल्नुपर्नेछ र यसको भित्र भएको यो सानो प्लास्टिक जस्तोलाई निकालिदिनुपर्छ र यो लामो सिन्का निकाल्नुपर्छ। यसलाई चाहिँ फ्याँकेर हामीले सफा गर्नुपर्छ। मैले यहाँ रेडी गरिसकेको छु र यहाँ मैले यो अनवान्टेड चिजहरू फ्याँकिसकेको छु निकालेर। र यसको बिचमा यो एउटा हुन्छ, यसलाई पनि हामी मिक्स गरिदिनेछौँ, यो पनि खान सकिन्छ। र यसमा एकदम आइरन, प्राप्ति मात्रामा आइरन हामीले पाउँछौँ यो केराको बुङ्गामा। र यसलाई कालो हुन्छ भनेर चाहिँ मैले हातमा ग्लोभ्स लगाएको छु। तपाईहरूले हातमा तेल लाएर पनि गर्न सक्नुहुनेछ। र यसलाई म यस पानीमा डुबाएर एकछिन राख्छु जो कालोपन अलिकति निस्कोस्। र विशेष यस लेडिजको लागि मेन्स्ट्रुअल प्रब्लम हुँदाखेरि धेरै लाभदायक हुन्छ यो, र इन्फेक्सन हुनुबाट पनि रोकथाम गर्नको सहायता हुन्छ। र मैले यसलाई यस प्रकारले काट्दैछु। सबैलाई मिसाएर म बोइल गर्छु यो कुकरमा। र हेर्नुहोस्, पानी अलिकति धमिलो भइसकेको छ। र यो सबै मिसाएर हामीले कुकरमा बोइल गर्छौँ। अब यसमा मैले यो दुईटा आलु पनि मिसाउँछु जो सलादको लागि हामी लगाउनेछौँ। र जति आलु खानुहुन्न भने आलु नलाउँदा पनि हुन्छ। र यसमा मैले अब एक मग पानी लाउँदैछु, नुन लगाइदिन्छु। बोइल गर्दा मजाले भित्र नुन पस्छ। र यसमा मैले यो सानो चम्चाको एक चम्चा तेल पनि लाउँदैछु जो भाँडामा कालो नरहोस् भनेर। अब यसलाई म 3 देखि 4 सिटी लाउने छु। र अब एकछिन ग्यास सानो पारेर सेलाएर बुटुकामा मैले निकालेको छु यहाँ दुईटा। यसले चटनी अचार बनाउने छु र यसले म सलाद बनाउने छु। यहाँ मैले आलु पनि मिसाएको छु, यसको बदला अरू सब्जी प्रयोग गर्नु सक्नुहुनेछ तपाईहरूले। र यसमा मैले चाहिने सामानहरू टमाटर लिएको छु, प्याज लिएको छु, यस प्रकारले काटेको छु सलादको लागि। र मैले यहाँ अदुवा लिएको छु, तपाईँले कोरेर पनि लाउन सक्नुहुनेछ। यो मैले लाम्चो लाम्चो काटेको छु। यहाँ धनियाँ छ, भोटे धनियाँ। र यहाँ मैले चारवटा हरियो खोर्सानी लिएको छु, यो मेरै बारीको फ्रेस खोर्सानी हो। र यहाँ मैले 15 देखि 20 वटा टिम्बुरलाई सुक्खा भुटेर राखेको छु। अब यो सबै मिसाएर हामी सलाद बनाउँछौँ। ल आउनुहोस्। अब मैले यहाँ एउटा बोल रेडी गरेको छु। यसमा हामीले सबै सामग्रीहरू मिक्स गरिदिने। र जसलाई ब्लडको प्रब्लम, एनिमिया छ, उसको लागि साह्रै लाभदायक हुन्छ र डायबिटिसको पेसेन्टले पनि यो खानु साह्रै राम्रो हो। र सबै लेडिसहरूको लागि अति नै राम्रो हो। र म लेडिसहरू चाहिँ सबैले खानुहोस् भन्ने सल्लाह दिन्छु। अति नै राम्रो यो, हामीलाई आइरनको आवश्यकता पर्छ। र यहाँ मैले यो टिम्बुरलाई हल्का क्रस गरेर लगाइदिएँ। अब यहाँ मैले कराई तताएर तेल, तोरीको तेल लाउँदैछु एक चम्चा। त्यसमा मैले यो मेथी फुराइदिएँ। यो हल्का ब्राउन भएपछि ग्यास अफ गरेर यसमा हल्दी मिसाइदिने र यो तेलले हामीले यो सलादलाई झान्नेछौँ। यो फुरनलाई यहाँ तेल म लाउँदैछु। मेथी सबै नलाउँदा पनि हुन्छ, मेथीको फ्लेभर आइसक्यो तेलमा। र एकछिन सेलाएर यसलाई अब हामीले मजाले मिक्स गरिदिने। र यहाँ हामीले अघि मिसाएको आलुलाई पनि म्यास गरिदिने। र यो सबै मिसाउँदा सलादको स्वाद अति नै स्वादिष्ट हुन्छ। र यहाँ सलादलाई अझै चटपटा बनाएर खाउँ भन्दा मैले यहाँ निम्बुको जुस लिएको छु अलिकति, र यसलाई यो जुस लगाइदिन्छु। र अझै स्वाद बढाउँ, कालो नुन भनौँ या ब्ल्याक सल्ट, यो लाएर मैले सलाद रेडी पारिसकेको छु। अब हामी दोस्रो अचारपट्टि लागौँ। यसमा मैले अघि कराईमा हल्का तेल थियो, त्यसमै यो सबै लाएर एकछिन सटे गर्दैछु, हल्का भुटिदिने, अझै टेस्टी हुन्छ चटनी अचार।
र यहाँ मैले सेलाएर राखेको छु बोलमा। अब हामीले यो अचारलाई चाहिने सामग्रीहरू मैले यहाँ लिएको छु। 10 वटा सुक्खा खोर्सानी भुटेर सुक्खा कराईमा, र यहाँ 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा कालो तिल। यसको बदला तपाईले सिलाम, बदाम या सेतो तिल पनि लिन सक्नुहुन्छ। र यहाँ मैले 8 वटा लसुन लिएको छु। जसले लसुन खानुहुन्न, लसुन नलाउँदा पनि भयो। र यहाँ मैले निम्बुको टुक्रा छ, यो लास्टमा निम्बुको जुस लगाइदिन्छु अचारमा। अब हामी पिस्छौँ यसलाई। सिलौटामा पनि पिस्न सकिन्छ, तर मिक्सीमा एकैछिनमा भइहाल्छ। अब यहाँ मैले अलिकति हल्दी लगाइदिन्छु। काँचो हल्दी छ भने तपाईहरूले लाउन सक्नुहुनेछ। र यसमा नुन अलिकति चखिलो नै राम्रो हुन्छ अचारमा। र अब यसलाई म मिक्सीमा ग्राइन्ड गर्छु। लौ हेरौँ कस्तो भयो। यो अलिकति मोटो भयो र यसमा अलिकति थोरै पानी पनि मिसाउन सक्नुहुनेछ। एकखेप फेरि चलाइदिन्छु। लौ हेरौँ, यसको कन्सिस्टेन्सी पर्फेक्ट, हेर्नुहोस् राम्रो भयो अचार। अब यसलाई म बटुकामा निकाल्छु। हेर्नुहोस्, अब यसलाई म यो निम्बुको रस अलिकति लगाइदिन्छु र यसमा काँचो तेल सानो चम्चाको 1 चम्चा लाएर सट्टै चलाइदिने, अति नै स्वादिष्ट। यो दुईटा अचारमा कुन तपाईहरूलाई मन पर्यो? यो सलाद त्यसै पनि खान सकिन्छ सलाद हामीले, र यो अचार भातसँग रोटीसँग खान सकिन्छ। दुईटामा कुन चाहिँ मन पर्यो कमेन्टमा भन्नु नभुल्नुहोला। र आजको टिप्स, किचनमा हामीले लाइटर धेरै दिनदेखि नै यसरी मैला रहेको हुन्छ, पानीले धुन सक्दैनौँ, त्यसमा मेरो आइडिया सेयर गर्दैछु तपाईहरूलाई। र यहाँ मैले नेल रिमुभर लिएको छु। यो नभए डक्टर स्पिरिट पाइन्छ मेडिसिन सपमा, त्योले पनि गर्नु सक्नुहुनेछ। सुतीको कपडामा या कटनमा लाएर यसलाई मजाले सफा गर्दाखेरि यसको मैला सबै निस्किन्छ। ल हेर्नुहोस् यसको मैला कसरी निस्क्यो। र यस्तै प्रकारको अरू पनि भिडियोहरू, रेसिपीहरू, किचन टिप्सहरू सेयर गर्नेछु आउने दिनहरूमा। र अन्तिमसम्म जुड्नु भएकोमा सबैलाई धन्यवाद। र यस्तै प्रकारको रेसिपी या टिप्स लिएर फेरि हाजिर हुनेछु। फेरि भेटौँला।